भुन्टीलाई न्याय दिन सुकुमायालाई निकै गाह्रो परिरहेको छ। अहिले त अझ भुवनले भुन्टीका लागि लडिरहेकी, भुन्टी बनेर लडिरहेकी सुकुमाया हो भन्ने कुरासम्म पनि पत्ता लगाइसकेका छन्। अब सुकुमायाले आफ्नो यथार्थ कुरा थाहा पाइसकेका भुवनलाई के भन्छन् भन्छिन् र भुवनले पनि आफ्नो बुहारी बनेर आएकी भुन्टीको आफ्नै मितिनी भएको कुरा देख्दै गर्दा र थाहा पाउँदै गर्दा के हुने हो र कस्तो हुने हो भन्ने कुरा भने टुङ्गो पत्तो छैन। र अब यिनीहरूले त्यत्तिकै छोड्लान् भन्ने त लाग्दैन, किनकि भुवनलाई पनि आफ्नो सम्पत्ति धेरै लोभ लागिरहेको छ र भुन्टीलाई अंश दिनु ठुलो कुरा होइन, तर भुन्टीको ठाउँमा सुकुमाया आएको र फडा गरिरहेको र फ्रड गरिरहेको कुरा उसले देख्दै गर्दा अब उसको पनि मन परिवर्तन हुन सक्ने सम्भावना बढी देखिन्छ। र उसले मन परिवर्तन गरेर कुनै पनि केस भयो भने सुकुमाया जेल जाने पक्का छ। तर यता भुवन पनि आफ्नो भाइले दिएको त्यो यातना र दुःखहरू आफ्नी बुहारीले सहिरहेको बारम्बार देखेका छन्। त्यही भएर पनि बुहारीले बोल्न नसक्दा र बुहारी सबैसँग डराउँदै गर्दा बुहारीको पक्ष लिएर बोल्दै गरेकी सुकुमायालाई सपोर्ट गर्न खोजे भने अत्यन्तै राम्रो हुनेछ। तर भुवनलाई पनि कसैले घुमायो अर्थात् भुवनले आफ्नी श्रीमती र परिवार कसै न कसैलाई सुकुमाया हो भुन्टीको ठाउँमा भन्ने कुरा बताए भने त्यहाँ के हुने हो टुङ्गो छैन। तर अब सुकुमायाले चाँडोभन्दा चाँडो भुन्टीलाई न्याय दिलाएर सारा भुन्टीलाई सुम्पिएर त्यो ठाउँबाट निस्किएर जानुपर्छ, नत्र भने भोलि भुन्टीको नक्कली बनेर गएकी भन्दै उसैमाथि निकै ठुला ठुला आरोप र केसहरू लाग्नेछन् र उसलाई कसैले निकाल्न सक्ने अवस्था हुने छैन। उता भूपेन्द्र र जेरी भने जेलमा निकै छटपटाइरहेका छन्। अब केही दिनपछि अदालत जानु छ र भुन्टीलाई डिभोर्स सँगसँगै अंश दिनु छ, तर म त्यो कुरा हुनै दिन्न भन्दै उनीहरू उता एक आपसमा कुरा गरिरहेका छन्। यता भूमिकाको पनि निकै हालत भइरहेको छ। भूमिका जसरी हुन्छ त्यो घरबाट निस्किन खोजिरहेकी छिन्, तर उसैलाई डोरीले बाँधेर खानासम्म पनि नदिई यातना दिइरहेका छन्। अब यिनीहरूको पक्षमा नबोल्दा त्यतिकै भूमिकालाई पनि जिउँदो छोड्लान् जस्तो लाग्न छोडिसकेपछि अब तपाईहरूले जे जे भन्नुहुन्छ, जस्तो जस्तो भन्नुहुन्छ, जे काम अराउनुहुन्छ सबै गर्न म तयार छु जस्ता कुरा गर्न थाल्छिन्। त्यति गर्दा मात्रै उनीहरूले त्यहाँबाट निस्किन र उम्किन दिन्छन्। यातना सहनुभन्दा बरु उनीहरूले कुर्तै लगाएका कामहरू गर्नु नै बेस्ट लाग्न थाल्यो उसलाई। विगतमा भूमिकाले भुन्टीलाई गरेका व्यवहार र आफूमाथि अहिले भइरहेको व्यवहार लगभग लगभग मिल्दोजुल्दो छ। त्यही भएर उसलाई पनि शङ्का लाग्न थालिसकेको छ कि आखिर मलाई यो के भइरहेको छ, जुन मैले पहिला गरेको थिएँ त्यही कुरा आज मेरो जिन्दगीमा किन दोहोरिरहेको छ, यही सोचमा परिरहेकी छिन् भूमिका पनि। भुवनले सबै सच्चाइ पत्ता लगाए, भुन्टी हो कि सुकुमाया हो भन्ने कुरा पनि यथार्थ आफ्नै कानले सुने। के अब भुन्टीले न्याय पाउँछिन् होला त? के भुन्टीलाई न्याय दिनका लागि र भूपेन्द्रले दिएका ती दुःखहरू सम्झेर भुन्टीलाई सहजै त्यो घरबाट डिभोर्स गरी आधा सम्पत्ति लिएर जान भुवनले देलान् त? सधैँ भुवन भुन्टीकै पक्षमा बोलिरहेका थिए, तर भुन्टीको ठाउँमा सुकुमाया हो भन्ने कुरा पत्ता लागिसकेपछि अब भुवनले कतै सुकुमायालाई ठुलो केसमा फसाउने त होइनन्, कतै आफ्नो भाइलाई दिएको दुःख अर्थात् घरमा भएका विभिन्न खालका व्यवहारहरू सम्झेर भुन्टीको ठाउँमा भएकी सुकुमायालाई निकै ठुलो सजाय पाउने त होइनन्। तर त्यसका लागि भूपेन्द्रका दाजु अर्थात् भुवन भने निकै इमान्दार र असल छन्, किनकि उसले निकै कुरा बुझेका छन्। आफ्नै भाइ खराब भएपछि कसको के नै लाग्छ र भन्ने सोच भएका ती भुवनले अब सुकुमायालाई त्यो घरबाट साइड लगाएर भुन्टीलाई ल्याएर भुन्टीलाई सारा सम्पत्ति र डिभोर्स दिएर न्याय पक्का पनि दिन्छन् होला, किनकि असल दाइले गर्नुपर्ने व्यवहार त्यही नै हुनेछ। र असल दाइले अब आफूलाई आफ्नो घरमा भएका विभिन्न समस्याहरूलाई समाधान गर्दै भुन्टीलाई न्याय दिँदै सुकुमायालाई पनि त्यो भूपेन्द्रलाई सबक सिकाउन खोजेको हो मात्र भन्ने कुरामा कन्फर्म गराएर सुकुमायालाई त्यो घरबाट सहज रूपमा निस्किन दिए भने कति महान दाई बन्नेछन् भुवन। तर भुवनले अब के गर्छन् त्यो टुङ्गो पत्तो छैन। तर भुन्टीमाथि लागेका ती सब विभिन्न खालका आरोप प्रत्यारोपहरू र उसले पाउनुपर्ने न्याय र अधिकारहरू भने अवश्य मिल्छ। तर भुन्टीले त्यसरी सुकुमाया जसरी लडेर लिन सक्दिनन्, त्यो कुरा सबैलाई थाहा छ। तर अब जसले भुन्टीको पक्षमा लडिरहेको थियो भुन्टी बनेर उसैको पर्दाफास भएपछि अब भुन्टीले कतै न्याय नपाउने पो हो कि भन्ने समस्या भने पक्कै छ। तर पनि अब भुवनले त्यो सारा कुरालाई लुकाउँदै आफ्नो भाइलाई पनि सम्झाउँदै विभिन्न कुराबाट बाहिर गराउँदै जेल मुक्त गराएर भुन्टीलाई न्याय दिएरै छोड्नेछन्, किनकि इमान्दार र असल छन् भुवन। किनकि बाले पनि भुन्टीलाई निकै माया गर्थे र भुवनले पनि। तर यहाँ गलत अर्थ लगाउनेहरूले उनीहरूमाथि नै किचड उछाल्न खोज्थे, तर पनि उनीहरू सधैँ भुन्टीको न्यायकै पक्षमा बोलिरहेका थिए। तर अब भूपेन्द्रलाई जेलबाट निकाल्ने र केही दिनपछि अदालत गएर सबै कुराको छिनोफानो गर्ने सल्लाह पक्का पनि हुनेछ। तर भुवनले अब गलत सोच्न थालेर आफूले लगानी गरेको पैसामध्येबाट केही पैसा भुन्टीको नाममा जाँदैछ भन्ने कुरा थाहा पाए भने र लोभ लालच पलायो भने यति सजिलै सुकुमायालाई जान दिँदैनन् होला। तर अब के हुने हो, कस्तो हुने हो त्यो हेर्न भने बाँकी नै छ। भुन्टी बनेर सुकुमाया पुगेको कुरा भूपेन्द्रका दाजु भुवनले प्रत्यक्ष देखे। आफ्नो श्रीमानसँग कुरा गरिरहेकी थिइन् सुकुमाया, तर आवाज परिवर्तन नगरिकन आफ्नै आवाजमा आफ्नो श्रीमानसँग बोलिरहेको र भोलिका दिनमा भुन्टीलाई अदालतमा बोलाएको छ, भोलि अन्तिम दिन हुनेछ र भुन्टीलाई म धेरै कुरा सिकाएर अदालत पठाउँछु भन्दै आफ्नो श्रीमानसँग सल्लाह लिइरहेको यथार्थ सबै भुवनले सबै सुने। भुवनको अनुहारमा त्यति रिस भने थिएन, तर आखिर किन यस्तो भइरहेको छ भन्ने कुराको अन्यलमा भने पक्कै पनि थिए। ठ्याक्कै अनुहार पनि मिल्ने, बानी व्यवहार पनि मिल्ने, तर अलिकति आफू नडराउने र कानुन धेरै जानेको मात्र फरक थियो। तर यो कसरी सम्भव थियो भन्दै ऊ आफै नै अन्यलमा छन्। तर अब के भुवनले आफ्नी बुहारी अर्थात् भुन्टीलाई न्याय दिनका लागि सुकुमायालाई सहयोग गर्लान् त? सुकुमायाको यथार्थ कुरा थाहा पाइसकेकाले सुकुमायालाई नै सपोर्ट गर्लान् कि परिवारकामा यस्तो सबै हुनुमा सुकुमायाको हात रहेछ भन्ने कुरालाई विश्वास गर्लान् र भूपेन्द्रलाई जेल पठाएको रिस अर्थात् आफ्नो भाइलाई जेल पठाएर भाइको आधा सम्पत्ति लिनका लागि यस्तो खेल सुकुमायाले किन खेलिन् भनेर उल्टै सुकुमायामाथि उल्टो केस लाग्ने त होइन। कतै सुकुमायाले नगरेको काम गरेको झैँ गरेर सुकुमायालाई नै फसाउने काम उनीहरूले गरे भने भुन्टीले न्याय कसरी पाउलिन्? भुन्टी आफू न्याय पाउनका लागि आफ्नो श्रीमान र परिवारसँग लड्न नसकेपछि भुन्टीको ठाउँमा सुकुमाया आएकी हुन्। तर यो कुरा सबै भूपेन्द्रका दाजु भुवनले भने प्रष्टसँग थाहा पाइसके। तर अब अरू परिवारले पनि थाहा पाए भने के हुने हो? गाउँमा पनि छाइछुई कता कता हल्ला चल्न थालिसकेको छ। अझ भुन्टीको ठाउँमा भुन्टीको पोसाक लगाएर सुकुमाया उभिएकी छिन् भन्ने कुरा गाउँमा हल्ला चल्यो भने भूपेन्द्रका सारा परिवारले थाहा पाउँछन् र के हुने हो? र भुन्टी मितिनीका परिवारले पनि थाहा पाए भने राम्रो पक्का हुँदैन भन्दै एकदमै धेरै डराइरहेका छन् सुकुमायाका श्रीमान भने। तर पनि पैसा दिएर त्यो रफा दफा गर्छु अर्थात् बन्द गर्छु भनेर त्यो केटीलाई पैसा दिन कोसिस गरिरहेका हुन्छन्। तर यता सबै कुरा सुनिसकेका गाउँकै सुकुमायालाई धेरै सम्मान गर्ने दाइले भने त्यो कुराबाट बचाए र उसैको श्रीमान आएर यसलाई आजबाट म घरबाट बाहिरसम्म निस्किन दिँदिनँ भन्न थाले। त्यो त गाउँको केस त ठिक भइसकेको थियो, तर सुकुमायाका श्रीमानको भने भित्रभित्रै डरले मुटु कामिरहेको थियो। त्यही भएर आफ्नो श्रीमतीलाई सचेत गराउनका लागि र यहाँ सबै कुरा थाहा भइसक्यो भन्नका लागि फोन गरेका थिए। तर श्रीमानलाई जवाब सुन्दा अर्थात् श्रीमान डराइरहेको देख्दा सुकुमायाले पनि सबै कुरा सुन्न चाहिन्। सबै कुरा सुन्दै गर्दा सुकुमायाले आफ्नै आवाजमा बोल्नुपर्ने र केही समयमा यो सबै कुरा सकिने, त्यस पछाडि म आफ्नै वेशभूषामा फर्किने कुरा गर्दै थिइन् र त्यतिमै फोन काटियो। फोन काटिएर अगाडि पछाडि हेर्दै गर्दा भुवन अर्थात् भूपेन्द्रका दाजु भुवन भने अगाडि उभिरहेका रहेछन्। सारा कुरा सुनिसकेका होलान् सायद।
अब सुकुमायालाई कसैले केही गर्ने त होइन, कतै भुवनले पनि सुकुमायालाई नराम्रो सोच्ने त होइनन्, त्यो हेर्न बाँकी छ। भुन्टीको माया र प्रेमलाई बुझ्न नसक्दा आज भूपेन्द्र जेलमा पुगेका छन्। आफ्नी श्रीमती असल र इमान्दार हुँदाहुँदै अरू केटीसँग यता र उता हिँडिरहने र होटल होटल धाउने र घरमा आफ्नी श्रीमती हुँदाहुँदै गर्लफ्रेन्ड ल्याएर राख्ने भूपेन्द्रलाई भने आज निकै ठुलो समस्या परेको छ। किनकि सधैँ भुन्टीलाई हेप्ने र भुन्टीको सोझी भुन्टीको फाइदा उठाउने भूपेन्द्र भने अहिले जेलमा बसिरहेका छन्। सधैँ भुन्टीलाई किन यति धेरै घृणा र यति धेरै यातना दिइरहन्थे भूपेन्द्रले त्यो थाहा छैन, तर सुरुवातमा भने भुन्टीलाई देख्न साथ अत्यन्तै धेरै मन पराएका थिए भूपेन्द्रले र एक अर्कामा माया बस्यो र भुन्टीले पनि हुन्छ भने झैँ गरिन्। कुनै केटाहरू पनि भुन्टीको अगाडि आइपुग्दा कोहीसँग मान्दैनथिन् बिहे गर्नका लागि भुन्टी, तर भूपेन्द्रसँग सहजै मानेकी थिइन्। तर यो सब हुँदाहुँदै पनि भूपेन्द्रले निकै कोसिस भने गर्दै पनि थिए, तर भूपेन्द्रको एउटा बानी खराब हुनाका कारणले आज यो सारा घटनाहरू घटिरहेको छ भूपेन्द्रको जिन्दगीमा। भूपेन्द्रले आफ्नी श्रीमतीसँग लोयल्टी देखाएन र आफू इमान्दार भएर आफ्नी श्रीमतीलाई माया गरेको भए आज भूपेन्द्र आफ्नै घरमा र परिवारसँग खुसी भएर बसिरहेको हुन्थे। एकातिर बिजनेस चौपट भयो, अर्कोतिर आफू अशक्त बनेका छन् भने अर्कोतिर अहिले त्यो अवस्थामा जेल पुग्नु परेको छ। आफूले गरेका गल्तीहरूलाई रियलाइज गर्नु त कता हो कता, अझै भुन्टी नै गलत हो र गर्लफ्रेन्डकै कुरा सुनेर भुन्टीलाई मार्ने निकै ठुलो जघन्य अपराध जस्ता काम गर्न खोज्दै थिए र ज्यान मार्ने जस्तो धम्की दिन खोज्दै गरेका र प्लान बनाउँदै गरेका भूपेन्द्र र जेरी दुवैजना अहिले जेलको चिसो हावा खाँदैछन्। यिनीहरूले जे जे भने जसो जसो भने त्यो सारा कुरा रेकर्ड गरेर राखेकी सुकुमायाले पुलिस चौकी पुऱ्याएर सबै थोक बताइसकेपछि भूपेन्द्र र जेरी दुवैजना बच्ने भने निश्चित थिएन र उनीहरू दुवैजनालाई जसरी हुन्छ जेल चलान हुन्थ्यो नै हुन्थ्यो, किनकि कसैलाई कसैको ज्यान मार्छु भन्ने धम्की त्यति सानो पनि थिएन। त्यसमा पनि गर्लफ्रेन्डसँग मिलेर आफ्नै श्रीमतीलाई सम्पत्तिको नाममा हत्या नै गर्छु जस्ता कुराहरू गर्न थालेका थिए भूपेन्द्रले भने सम्पत्ति दिन नखोज्ने र डिभोर्स पनि फ्रीमा दिन खोज्ने खालका भूपेन्द्रलाई अहिले भने खुच्चिङ परिरहेको छ, किनकि सम्पत्तिको लागि श्रीमती त मार्नेले आफ्नो दाजुभाइलाई किन छोड्थ्यो होला र भन्ने भुवनको दिमागमा लाग्यो। किनकि जुन कुरा सम्पत्तिले ज्यानै जान्छ अर्थात् अंशबन्डा नै नभएको घरमा त्यस्तो खालको सोच भएको भाइ छ भने त्यो भाइले अब पछि कसरी हामीलाई चाहिँ जिउँदो राख्ला र भन्ने डर भूपेन्द्रका दाजु भुवनलाई पनि लाग्यो। जेलमा सडिनलाई रेडी भएका भूपेन्द्रले भुन्टी र भुन्टीका सारा परिवारसँग मागे माफी, तर भुन्टीले माफी दिन चाहेनन्। सधैँ भुन्टीलाई नराम्रो मात्र सोचिरहने र भुन्टीलाई नकारात्मक नै देखिरहने भूपेन्द्रले बारम्बार मागे माफी, तर सुकुमायाले माफी दिन मानिनन्, किनकि भुन्टीमाथि गर्न खोजेका उसले निकै ठुला ठुला अपराधहरूलाई मध्यनजर गर्दै सुकुमायाले आफ्नै श्रीमतीलाई मार्नसम्म पछि नपर्ने मान्छेलाई मैले माफी दिएँ भने यो निकै ठुलो गलत हुनेछ भन्दै उसलाई जेलै लगेर कोचिन्। जेल कोचिसकेका भूपेन्द्र बारम्बार माफीका बिन्ती बिसाइरहेका थिए, तर माफीको बिन्ती बिसाउँदासम्म पनि उसले माफी पाइरहेका थिएनन् र वास्तविक के भइरहेको छ भन्ने कुरा अझसम्म बुझ्न नसकेका भूपेन्द्रले अब कसरी त्यो जेलबाट बाहिर निस्किन्छन् होला र भूपेन्द्रका सारा परिवारहरू भने अब भूपेन्द्रलाई बचाउनु कि यता भुन्टीलाई डिभोर्स दिएर सारा सम्पत्तिको आधा हिस्सा भुन्टीलाई दिनु मध्येमा डिसिजन गर्न सकिरहेका छैनन्। एक अर्कामा यो के भयो र कस्तो भयो, यो कसरी यस्तो भइरहेको छ भन्ने कुरामा निकै ध्यान दिइरहेका छन्। तर विगतमा जसरी भुन्टीलाई हेप्थे उनीहरूले र भुन्टी केही भन्दैनथिन् त्यही सम्झिरहेका छन् यिनीहरूले। तर भुन्टीको ठाउँमा सुकुमाया छिन् भन्ने कुरा यिनीहरूले नबुझ्दाखेरि यिनीहरूकै आफ्नै पर्दाफास हुँदै र उनीहरूलाई नै घाटा हुँदै गइरहेको छ। सधैँ भुन्टीलाई नै नराम्रो सोच्ने र भुन्टीलाई नै नकारात्मक गर्ने र हुँदा हुँदा घरबाट भुन्टीलाई नै निकाल्ने षड्यन्त्र रच्ने आफ्नै भाउजू अर्थात् भूपेन्द्रकी दाजुकी श्रीमती श्रियाको पनि निकै ठुलो हालत भइसकेको छ। जसरी आफूले कमाएको सारा सम्पत्ति आफ्नै आँखा अगाडि भुन्टीको नाममा जाँदै गर्दा उसको पनि होस उडिरहेको छ। वास्तवमा उनले निकै षड्यन्त्र गरेर भुन्टीलाई त्यो घरबाट निकाल्न र भूपेन्द्रलाई भड्काउन निकै कोसिस गरेकी थिइन्, तर आज उसैले खेलेको खेल उसैमाथि निकै भारी भइरहेको छ। र उता भूमिकाको पनि अहिले नोकरको चाहिँ जिन्दगी जिउनु परिरहेको छ। बाँधेर यातना दिन्छन् त खानै नदिएर काम लगाउँछन्। यो सारा कुरा सहन नसकेर कहिले भाग्ने कोसिस गर्छिन् त कहिले साथीभाइसँग फोन मागेर परिवारलाई फोन गरेर सपोर्ट माग्न खोज्छिन्, तर कतैबाट सफल नभइसकेपछि भूमिकालाई विगतका दिनहरू याद आउँछ। जसरी सुकुमायाले भुन्टीलाई उसले घरमा आफू नन्द हुँदै गर्दा भाउजूमाथि गरेका ती दमनहरू र आफूलाई पर्दाखेरि भएका ती दमनहरू दुइटै जोडेर हेर्छिन्। उसले गरेको भन्दा अझै केही कम थियो उमाथि, तर पनि उसलाई सहन निकै गाह्रो भइरहेको थियो। तर त्यही कुरा भुन्टीले सहनु पर्दा र भूपेन्द्रलाई कुरा लाउँछिन् भन्ने डरले भूपेन्द्रलाई भड्काउन खोज्दा र आज भूपेन्द्र भड्किँदा र भुन्टीमाथि लगाएका गलत आरोपहरूमाथि सत्यका बाटो खोज्दै गर्दा आज भुन्टीको जित भएको छ र उनीहरूको अन्त्य हुने निश्चित भइसकेको छ।
जे हुन्छ राम्रैको लागि हुन्छ भन्थे, साँच्चीकै हो रहेछ। भुन्टीलाई मार्न निकै ठुलो प्लान बनाउँदै थिए, तर भुन्टीको ठाउँमा सुकुमाया भएकै कारण आज भुन्टी बच्न सफल भएकी छिन्। यदि सोझी भुन्टी त्यही ठाउँमा भइदिएको भए यिनीहरूले पहिला नै षड्यन्त्र गरेर मारिसक्ने रहेछन् र यी सारा प्रमाणहरू पनि भुन्टीसँग नहुने रहेछन्। धन्न भुन्टीको रूप धारण गरेर सुकुमाया त्यो ठाउँसम्म पुग्दा भुन्टीको श्रीमान अर्थात् भूपेन्द्रको नियतको बारेमा उसले सारा पत्ता लगाइन्। डिभोर्स दिएर सम्पत्ति दिएर छुटाउनु त कता हो कता, उल्टै आफ्नै गर्लफ्रेन्डसँग मिलेर भुन्टीलाई मार्ने जस्ता ठुला ठुला प्लान बनाउँदै बसिरहेका रहेछन्। केही समय अघि भूपेन्द्रले भुन्टीलाई एक थोपा सम्पत्ति दिँदिन भन्दै बारम्बार बोल्दै थिए, तर मार्ने नै प्लान बनाउँछन् होला भन्ने त सायद लागेकै थिएन। र भूपेन्द्रलाई अझै पनि के थिएन भने आफ्नी श्रीमती भुन्टीले अत्यन्तै धेरै माया गर्छिन् र प्रहरी बोलाएर मलाई चौकी पठाउँदिनन् भन्ने पूर्ण विश्वास थियो। तर सबै कुराबाट हार खाइसकेकी भुन्टी म्याडमको घरमा आनन्द काम गर्दै पढिरहेकी छिन् मास्टरसँग। तर यता भुन्टीको बदला लिनका लागि आएकी सुकुमाया भने अन्याय र अत्याचारको लागि कहिले पछि नहट्ने मान्छे थिइन्। जसले अन्याय र अत्याचार गर्छ त्यसको अन्त्य गरेरै छोड्थिन्। त्यही भएर पनि अहिले भूपेन्द्र र जेरी दुवैजना नबचेका हुन्। यदि भुन्टी भइदिएको भए भुन्टीले त्यति गर्न सक्ने थिएनन् र उसँग त्यस्ता प्रमाणहरू पनि हुने थिएनन् र भुन्टी त्यसरी डटेर लड्न सक्ने पनि थिएनन्। तर आज सुकुमायाकै कारण भुन्टीको जिन्दगी बच्यो। हुन त भूपेन्द्रले कहिले नै माया गरेका थिए र आफूसँग अर्थात् भुन्टीसँग राम्रो सम्बन्ध हुँदा पनि बाहिर केटी खेलाउँदै हुटल हुटल धाउँथे। अहिले त झन् एक अर्कामा मनमुटाव भइसकेपछि भुन्टीले हालेको केसले उनीहरूलाई निकै तर्साइरहेको थियो। तर तर्सिनुभन्दा पनि उनीहरूलाई लागिरहेको रहेछ अब भुन्टीलाई मार्न पाइयो भने अर्थात् मारियो भने सारा सम्पत्ति बच्ने भयो। तर भुन्टी मारिसकेपछि उनीहरू पनि जन्म कैदको लागि जेल जान्छौँ भन्ने कुरा किन सोचिरहेका थिएन? आखिर कानुनले उनीहरूलाई पनि त छोड्ने थिएन भने सहजै उनीहरू भुन्टीलाई अंश दिएर कानुनी रूपमा छुटिएको भए के जान्थ्यो? तर त्यसरी कहाँ मान्थ्यो र भूपेन्द्र जस्तो घमण्डी मान्छे। र भूपेन्द्र मात्र कहाँ घमण्डी हो र, आमा र भाइ पनि त्यस्तै र भाउजू पनि त्यस्तै। बहिनीको त झन् कुरै नगरौँ, भूमिका जतिको घमण्डी र आफूलाई मै हुँ भन्ने त झन् अरू कोही छैन। धन्न बाह्र दाइले भने भुन्टीको सपोर्ट सधैँ गरिरहे। के अब भुन्टी र मास्टरको लभ पर्छ होला त? भुन्टीलाई मास्टरले अत्यन्तै धेरै माया गर्छन्। देख्ने बित्तिकै भुन्टीलाई धेरै मन पराएका मास्टर आफू भुन्टीलाई माग्न गएदेखिको कहानी आफै सम्झेर बसिरहेका छन्। बहिनीले धेरैजना केटीहरू देखाउँदासम्म पनि केटीहरूको फोटोसम्म हेर्न नमान्ने मास्टर भुन्टीकै प्रतीक्षामा भने छन्। यता भूपेन्द्रले डिभोर्स दिन्छन् र त्यस पछाडि भुन्टीसँगको सम्बन्ध नजिक हुँदै गएपछि भुन्टीलाई आफ्नो बनाउँछु र जिन्दगीभरि खुसी दिन्छु भन्ने ठूलो सपना बोकेर बसिरहेका मास्टर अहिले भुन्टीको ट्युसन टिचर बनेका छन् र टोकलेले पनि त्यही चाहन्छन्, अर्थात् भुन्टीका दाजु पनि त्यही चाहन्छन्। मास्टरले हाम्री बहिनीलाई अत्यन्तै धेरै माया गर्छन्। उनीहरू बीचको सम्बन्ध नजिक भइदिएर भुन्टीको मन जितिदिए कस्तो राम्रो हुन्थ्यो भन्ने सोचमा टोकले पनि छन्। तर यता भूपेन्द्र भने जेलमा बसिरहेका छन्। आफूले गरेका गल्तीहरूलाई स्वीकार्न नमान्दा र बारम्बार गल्ती गर्दै जाँदा र भुन्टीलाई यातना दिँदै गर्दा र भुन्टीलाई हरेक कुरामा पेल्न खोज्दै गर्दा आज भूपेन्द्र आफ्नै कारणले जेल पुगेका हुन्। जसरी आफ्नै श्रीमतीलाई एउटा केटीको कारण मार्नेसम्म प्लान बनाएका भूपेन्द्रले कतिसम्म नराम्रो र नकारात्मक सोचेका रहेछन् भन्ने कुरा यहाँबाट पनि प्रष्ट हुन्छ। किनकि सधैँ भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई भगवान झैँ मानेकी थिइन्, सधैँ पुजिरहन्थिन्, सधैँ पूजा गरे झैँ गर्थिन्, सधैँ माया नै माया मात्र गरिरहन्थिन्। जति नै उसले गल्ती गरे पनि, जुनसुकै केटीहरूसँग देखे पनि भुन्टीले सधैँ भूपेन्द्रलाई माया गरिन् र विभिन्न मोड र ठाउँ ठाउँमा भूपेन्द्र एक्सिडेन्ट हुँदै गर्दा र मर्न आँटेको मान्छे भूपेन्द्रलाई आफ्नै ब्लड दिएर सम्म पनि बचाएकी थिइन्। तर ती सारा कुरा बिर्सिँदै जेरी र श्रेयाको कुरा सुनेर भूपेन्द्रले आज जुन कदम उठाउन अर्थात् चाल्न खोजिरहेका थिए त्यही कुराले गर्दा आज भूपेन्द्र आफै जेल पुगेका हुन्। आखिर आफ्नी श्रीमतीले मागेको डिभोर्स र आफ्नो हक र अधिकारको बीचमा रहेर सम्पत्तिलाई नै ठुलो मान्ने भूपेन्द्रले तुरुन्त आफ्नो नाममा भएको आधा सम्पत्ति भुन्टीको नाममा गरेर डिभोर्स दिएको भए आज यो दिन भूपेन्द्रले देख्नु पर्ने थिएन। तर भूपेन्द्रले किन यसो गरिरहेका छन् भन्ने कुरा सबैलाई थाहा छ। किनकि जेरीले भूपेन्द्रलाई यसरी उचालेकी छिन् कि जुन कुरा भूपेन्द्रले पत्ता लाउन सकेकै छैनन्, जुन कुरा भूपेन्द्रलाई आफूलाई पनि थाहा छैन कि मैले कति ठुला ठुला गल्तीहरू गरिरहेको छु। र त्यसभित्र पनि सुकुमाया जस्तो हुनहार र कोहीसँग पछि पर्न नमान्ने मान्छेको पछि लागिसकेपछि अब भूपेन्द्र निर्दोष भएर निस्किन निकै गाह्रो छ।
अब भुन्टी र भूपेन्द्रको सम्बन्धमा निकै ठुला ठुला समस्याहरू आउन सक्ने सम्भावना देखिन थालेको छ। भूपेन्द्र र जेरी त जेल पुगे, तर यता भुन्टीलाई भने घरमै टिचर बोलाएर पढाउन थालेका छन्। कतै भूपेन्द्रसँगको सम्बन्ध सकिने बित्तिकै मास्टर र भुन्टी बीचको केही सम्बन्ध हुने त होइन। कतै मास्टरले त अत्यन्तै धेरै भुन्टीलाई मन पराउँछन्, तर भुन्टीले भने मास्टरलाई खासै त्यस्तो नजरले हेरेको हुँदैन। तर अब सधैँ भुन्टीलाई पढाउन आइरहने मास्टरले कतै भुन्टीलाई आफूप्रति आकर्षित बनाउँदै भुन्टीसँगको प्रेम सम्बन्धलाई अगाडि बढाउँदै आफू आफ्नो बनाउन कोसिस त गर्दैन। उता भूपेन्द्र भने आफू जेलमा बसेर निकै ठुला ठुला षड्यन्त्रहरू रच्दैछन् त यता सुकुमाया भने भुन्टी र भूपेन्द्र बीचको सम्बन्धलाई सिद्ध्याउन र उनीहरूले गरेका काला करतुतहरूलाई बाहिर ल्याउन व्यस्त छिन्। तर यता म्याडमले भने मास्टर बोलाई बोलाई घरमा भुन्टीलाई पढाउन थालेकी छिन्। कतै पढाउने बहानामा भुन्टी र मास्टर बीचमा प्रेम सम्बन्ध भयो भने यिनीहरूको जिन्दगी त उज्जवल नै हुन्छ। तर भूपेन्द्रले डिभोर्स दिएर सारा सम्पत्तिको आधा हिस्सा नदिन्जेलसम्म यिनीहरूको कुनै पनि प्रेम सम्बन्ध भयो र बाहिर केही कुरा थाहा भयो भने यिनीहरूलाई भोलि त्यो सारा सम्पत्ति र डिभोर्स हुनबाट रोकिनेछ। त्यो रोकिन नदिनका लागि चाँडोभन्दा चाँडो भूपेन्द्रबाट डिभोर्स लिन जरुरी छ भुन्टीले। तर अब भुन्टी त्यति सजिलै कोहीसँग आकर्षित हुने मान्छे त होइन, तर आफ्नो श्रीमानले दिएको पीडाहरू र परिवारले दिएका ती दुःखहरू सम्झिँदा भुन्टी पनि कतै नपग्लेलिन् भन्न सकिएन, किनकि भुन्टीलाई धेरै ठुला ठुला समस्याहरू आइरहेकै छन् र म्याडमले पनि निकै सपोर्ट गरिराख्नु नै भएको छ। र यता भूपेन्द्रका परिवारहरू भने जसरी हुन्छ अब भुन्टीलाई फर्काएर भूपेन्द्रलाई जेलबाट निकालेर उनले पाउनुपर्ने सारा सम्पत्ति र हिस्सा सबै दिने प्लान बनाउँदैछन्। तर आमा र भाइ भने र भाउजू भने मानिरहेका छैनन्। जो श्रेया आफू नै अरू काहीँ भेटेको सम्पत्ति नै अर्थात् केही कुरा नै भेटिन् भने अलिकति नभएर निकै धेरै कुरा गर्ने मध्येमा पर्छिन्। त्यो भित्र पनि आफूले कमाएर भाइको नाममा राखेका सम्पत्तिहरू कसरी भुन्टीलाई दिन सक्थिन् होला र त्यही भएर ऊ अब भुन्टीसँग लड्नका लागि तम तयार भइरहेकी छिन्। तर पनि भूपेन्द्रका दाजुले भने अब भुन्टीलाई छुट्याउनुपर्छ र उसले पाउनुपर्ने सबै कुरा दिनुपर्छ भन्ने सोचमा भने भूपेन्द्रका दाजु छन्। तर अब यसमा के हुने हो, कस्तो हुने हो त्यो हेर्न र देख्न भने बाँकी नै छ। तर अब भुन्टीले आफूले चाहे जस्तै साथी र पार्टनर भने पाइसकेकी छिन्। तर पाए पनि भुन्टीले भूपेन्द्रभन्दा अरूसँग बिहे नै नगर्ने ठूलो सोच बनाएर बसेकी छिन्। भुन्टीलाई सिध्याउन खोज्दा भूपेन्द्रका सारा परिवारै पुगे जेल। अब आधी भएका बाँकी भएका पनि कोही बेहोस भएर ढले झैँ भएका छन् भने कोही आफ्नो भाइले गलत गरेका कुरामा निकै ठुलो गल्ती गर्यो, यसले केही सजाय त पाउनुपर्छ भन्ने सोचमा छन्। तर भुन्टीलाई मार्नेसम्म प्लान बनाउने ती भूपेन्द्रलाई भने त्यति सजिलै छोड्न मिल्दैन र उता जेरीलाई पनि यिनीहरूलाई निकै लामो समयसम्म जेलमा राखेर यिनीहरूको जबसम्म होस खुल्दैन र जबसम्म हामी अपराध गर्नलाई डराउँछौँ र अपराध गर्न सक्दैनौँ, अब अपराध गर्यो भने कानुनले सजाय दिन्छ भन्ने खालको सोच विचार आउँछ तब मात्र जेलबाट निस्किएको राम्रो। यता अदालतले पनि भुन्टीको केसलाई केही समय पछाडि सारेको छ। भएको अहिले भइरहेको सारा कानुन र ऊ हेर्दाखेरि भूपेन्द्रको गल्ती भएकै कारण आज भूपेन्द्र जेल भएको हुँदा अहिले र अदालतले केही समयका लागि पछाडि सारेको हो। भुन्टीको केस अझै पनि कति दिन लम्बिने हो थाहा छैन। भुन्टीले न्याय भने पक्कै पाउने छिन्, तर भुन्टीलाई निकै गाह्रो भने भइरहेको छ। अहिले भुन्टी बाहिर निस्किनु र कसैले देख्नु भनेकै सुकुमाया फस्नु हो। त्यही भएर सुकुमायाले म्याडमको घरबाट बाहिर ननिस्किन सुकुमाया भुन्टीलाई आदेश दिएकी छिन् र आफ्नै मितिनीको आदेश मानेर सुकुमायाकै आदेश मानेर भुन्टी भने म्याडमको घरबाट बाहिर निस्किएकी छैनन्। म्याडमले स्कुल पढाउनको लागि निकै कोसिस गरिरहेकी छिन् भुन्टीलाई, तर निकै कोसिस गरे पनि बाहिर निस्केर पढ्न नमिल्ने भएपछि घरमै टिचर बोलाएर घरमै पढाउने ठुलो सपना बोकेकी म्याडमले भुन्टीलाई घरमै मास्टर बोलाइन्। तर घरमा बोलाएको मास्टर आफैले अर्थात् भुन्टीलाई अत्यन्तै धेरै मन पराउने मास्टर भएको र त्यही मान्छे त्यो घरभित्र आउँदा टोकले पनि निकै खुसी र भुन्टी हेरेको हेरे भएकी थिइन्। र उता सुकुमाया भने यथार्थ कुरा खोज्दैछिन् र उसका परिवारहरूलाई सम्झाउँदैछिन्, तिमीहरूको परिवारले र तिमीले आजभन्दा अगाडि नै तिम्रो छोरालाई सत्यको बाटो हिँड्न र अपराध नगर्नका लागि भनिदिएको भए आज यो दिन देख्नुपर्ने थिएन। तर तिमीहरूको लापरवाहीकै कारण र तिमीले दिएको शिक्षा गलत भएकै कारण आज तपाईँको छोरो अर्थात् तिम्रो छोरो जेल पुगेको हो र यसमा कसैले ठुलो कुरा नगरे हुन्छ। जबसम्म मेरो हक र अधिकार पाउँदिनँ तबसम्म म तिमीहरूलाई त्यति सजिलै छोड्दिनँ र तिमीहरूले जस्तो सुकै जाल बुने पनि त्यसको पर्दाफास भने जेलमै पुर्याएर गर्नेछु, किनकि गल्ती मेरो छैन। म सदाबहार तिमीहरूकै सोचाइमा र तिमीहरूकै भोगाइमा अघि पछि सरिरहेको मान्छे हो र तिमीहरूकै सपोर्टमा बसिरहेको मान्छे हो। तर अब तिमीहरूको अन्त्य भने मैबाट हुनेछ। तिमीहरूले मलाई फसाउनलाई निकै ठुलो षड्यन्त्र रच्यौ, तर तिमीहरूको षड्यन्त्रले काहीँ काम गरेन भने अब पनि षड्यन्त्र रच्ने काम नगर्नु, किनकि तिमीहरूको अन्त्य सिधा मेरै हातमा लेखिएको छ भन्दै भनिरहेकी हुन्छन्। त्यो सारा कुरा भनिसकेकी भुन्टीको कुरा सुनेपछि सारा परिवार डरले थुरथुर कामिरहेका छन्। वास्तविकता के हो र के भइरहेको छ भन्ने कुराको अन्त्य अहिलेसम्म पत्ता लगाउन सकेकै छैन।